4-5 जना अङ्ग्रेजहरू, को को अङ्ग्रेज भन्नुहुन्छ भने केपी शर्मा ओली, माधव कुमार नेपाल, त्यसपछि शेरबहादुर। किन यी 4-5 वटा पात्रहरू देशका शत्रु हुन्, शत्रु हुन्, शत्रु हुन्। आम नेपालीले हुँदैन भनेको कुरा तपाईको सत्ताको लागि, यहाँ मरे सबै मरे, जागिरे मरे, 2 लाख बन्दुकको संस्था मर्यो देशमा। तपाईको लोकसेवा पास गरेर आउने बिए एमए गर्नेहरू मर्यो देशमा। यो माटोको तपाईको 1 इन्च माटोको लागि अहिले मभन्दा अगाडिका वक्ता हेमशङ्करजीले भने जस्तै म अहिले पनि 2 थोपा रगत यो भूमिमा चढाउनु म अहिले तत्पर छु। तपाईँ 16-18 वर्षभन्दा म युवक छु, युवा छु। I am ready to die and do and die for my nation. विप्लवजी, यो तपाईँहरूको सबै भाइ बहिनीहरू हो, तपाईँहरूको अब यो माओवादीबाटै तपाईँहरू टुक्रिनु भएको छ। कति टुक्रिनु भएको छ, कति ग्याप छ त्यो हामीलाई थाहा छैन। तपाईँहरू यत्रो धेरै हुनुहुन्छ, तपाईँहरू केही गर्नुहोस् यो देशको लागि। यहाँ मरे सबै मरे, जागिरे मरे, 2 लाख बन्दुकको संस्था मर्यो देशमा। तपाईँको लोकसेवा पास गरेर आउने बिए एमए गर्नेहरू मर्यो देशमा। हामी सडक छापहरू कराएर हिँडेको छौँ यो देशमा, यो देश बचाउनु पर्यो भनेर, यो माटो बचाउनु पर्यो भनेर, राष्ट्रिय एकताको लागि। अब मैले भन्छु यो एमसिसी यो खतरा हो। एमसिसी नेपाललाई चाहिँदैन। America go back America, not for MCC हो। अघि हेमजीले भन्नुभयो हामी अमेरिकाका विरोधी होइनौँ, यो एमसिसी नेपालको लागि होइन, यो एमसिसी के को लागि हो? यो एमसिसी जसरी अहिले युक्रेन अथवा तपाईँको ताइवान बनाउँदैछ, किन बनाउँदैछ अमेरिकाले? यो तपाईँको भियतनामको लडाइँपछि एउटा लाछी भएर भागेको थियो र सबैभन्दा पछि लाछी हुन पुग्यो अफगानिस्तानको लडाइँमा। यो केही रहन्छ, अब जनताले चाहेनन् भने मरिन्छ भनेर त्यहाँबाट अफगानिस्तान भागिसकेपछि अहिले यो अप्रत्यक्ष लडाइँमा अर्काको काँधमा बन्दुक राखेर अहिले रसियालाई यसले हमला गर्दैछ, यसले आफ्नो रगत बचाउँछ, यसले पैसा कमाउँछ बन्दुक बेचेर त्यो युद्धको लागि। अहिले तपाईँ हाम्रो भूमि, तपाईँ हामीलाई मित्र राष्ट्र चीनको विरुद्ध भोलिको दिनमा यही भारतलाई यसले मार्नेछ, लेखेर राख्नुहोस्। यही भारतलाई अहिले मोदीजी अहिले तपाईँको यो काजी, बडा काजी हुनुभएको छ अमेरिकाको, यसैलाई मार्नेछ। हामीहरूको भूगोल प्रयोग गरेर हाम्रा बन्दुकीहरू प्रयोग हुनुपर्नेछ यो देशमा, हाम्रा तपाईँका यी चाहिँ दलाल नेताहरू प्रयोग हुनुपर्नेछ केही बाहेक। मित्रहरू, यो देश हामी बुद्ध, गौतम बुद्ध जन्मेको देश, यो देश शान्तिपूर्ण देश। हामीले पटक पटक विभिन्न यहाँ अमेरिका, चीन र भारतको लडाइँ हुँदा हामी तटस्थ थियौँ, विभिन्न तपाईँको कारवाहीमा हामी तटस्थ थियौँ। अहिले हामीलाई जबरजस्ती 4-5 जना अङ्ग्रेजहरू, को को अङ्ग्रेज भन्नुहुन्छ भने केपी शर्मा ओली, माधव कुमार नेपाल, छविलाल त्यो के अरे छविलाल दाहाल, त्यसपछि शेरबहादुर। किन भन्दैछु, अगाडि बस्ने मित्रहरू, आम नेपालीहरू, नेपाललाई हान्न आउने अङ्ग्रेजहरू 5-6 वटा तपाईँका मोडाबाट आएका थिए। सबैभन्दा पूर्वको मोडाबाट धरान तपाईँको झापाबाट क्याप्टेन बिलेटर भन्ने एक बाहिरी फौज लिएर आएको थियो। त्यसको तपाईँको प्रतापमा के अरे त्यो आत्मा त्यसको भएर केपी शर्मा ओलीले अहिले पूर्वबाट हान्दै हुनुहुन्छ नेपाललाई एमसिसी लिएर आएर। रौतहटबाट आएको थियो क्याप्टेन के अरे यो मेजर जनरल बेनेट मार्ले, त्यसको तपाईँको आत्मा भएर माधव कुमार नेपाल रौतहटबाट आउँदै हुनुहुन्छ नेपाल हान्नलाई। र पश्चिमको हाम्रो महाकाली छुट्याएर लानलाई।
कर्नेल तपाईको कार्पेन्टर र मार्कोस भन्ने दुईटा आउँदै थिए महाकालीबाट, शेरबहादुर देउपा त्यसको र यिनका म्याडमको चाहिँ तपाईँको जन्म लिएर आउँदैछन्। यो नेपाल खाना आउँदैछन् यी पात्रहरू, यी अङ्ग्रेजका भूतहरू। हेर्नुहोस्, आजको जमानामा सबैलाई थाहा छ, यही देशमा दुश्मन जन्माएर यहाँकै नागरिकताधारी, यहाँकै तपाईँको त्यो लाल पूर्जावालालाई दुश्मन बनाएर यो देश बर्बाद पारिँदैछ। यी चार पाँचवटा पात्रहरू देशका शत्रु हुन्, शत्रु हुन्, शत्रु हुन्। आम नेपालीले हुँदैन भनेको कुरा तपाईँको सत्ताको लागि, तपाईँको चाहिँ पैसा खाएर यिनलाई कसैलाई विवाह गरिदिन्छ अमेरिकाले, जोही पनि जुडाइदिन्छ यहाँ, कसैलाई हेट वा लानबाट जगाइदिन्छु भनेको भरमा। हेर्नुहोस्, यो देश बेचेर जुनहरू यिनीहरू चाक्सी लिएर बसिरहेको छन् आम नेपालीहरू, यी शत्रु हुन्, यी नेपाल अङ्ग्रेज युद्धका शत्रु हुन्। यिनीहरूले विभिन्न नाममा नेपाल टुक्राउँदैछन्, अमेरिका हुल्दैछ। किन हुल्दैछ? अघि मैले भनिसकेँ, म चीनको मान्छे होइन, म माओको मान्छे होइन, म भारतको मान्छे होइन, म नेपालको मान्छे हुँ। तर सत्य कुरा बोल्नुपर्छ। यहाँ अमेरिकाको कुरा बोल्यो भने भारतको कुरा हामीलाई चीनको बात लगाइन्छ। केही दलालहरू, कुकर्मीहरू तपाईँको चाहिँ हेर्नुहोस्, यो देश एमसिसी को तपाईँको विरुद्धमा रहनुपर्छ। एसपीपी आउँदैछ, महान केपी शर्मा ओली क्याप्टेन बी लेटर, मैले भने पूर्वबाट धरान हाम्न आउने यो क्याप्टेन बी लेटरले एसपीपी पास गराइसक्यो उहिले, त्यतिखेर त परराष्ट्र मन्त्रीले लिएर गएर पास गराइसक्यो। आम नेपालीहरू यहाँ कुनै पनि बेलामा हामी साझेदार भइसक्यौँ। अमेरिकन सेना लाइन गर्नलाई ल कसको बाबु तागत छ, लोर्केर हेरौँ त यहाँ कसको तागत छ यहाँ। हामी यति फसाइसके, अब ओलीले हुँदा हुँदा कुनै प्रधान सेनापतिलाई बात लगाइसकेका छन्। अब हामीले कसको विश्वास गर्ने? बन्दुकीहरूको विश्वास गर्ने कि नेताको विश्वास गर्ने हो देशमा? त्यो भएको हुनाले कुटो कोदालो तपाईँ के लिनुहुन्छ, घन तपाईँ के लिनुहुन्छ, फेरि सडकमा उत्रिने दिन आइसक्यो देशमा। एमसिसी यो एउटा हाम्रो लागि एउटा, म भन्छु हेर्नुहोस्, यो काल हुनेछ, काल हुनेछ। यो अमेरिकाले जबरजस्ती जनताले चाहिँदैन भने किन ल्याउँछ यसले? किन लिएर आइन्छ यसले? किन नेता किनिरहेछ यसले? किन सबैलाई फकाइरहेछ यसले? यो नेपालको तपाईँको नेपालीको मायाको लागि होइन, यो हाम्रो मायाको लागि होइन। यो मित्रहरू, हामी त भुटु भयौँ। तपाईँ बन्दुकधारी 2 लाख नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना 2 लाख बन्दुक छ तिमीहरूसँग, तिमीहरूका बन्दुक भोलि पर्यो भने।